गृहमन्त्री रामबहादुर थापाले सबै धर्मको सम्मान र संरक्षण गर्ने बताउनु भएको छ। मुस्लिम धर्मावलम्बीहरूको हजयात्राको विदाईको क्रममा गृहमन्त्री थापाले त्रिभुवन विमानस्थलमा आज सो कुरा बताउनु भएको हो। साउदी अरबको मक्का मदिनामा जाने हजयात्रीलाई आज विदा गरिएको छ। हजयात्रा गर्न जाने 156 जना मक्का मदिनामा प्रस्थान गरेका छन्। मन्त्री थापा मक्का मदिनामा गएर नेपालको समृद्धिको कामना गर्न पनि अपिल गर्नुभएको छ। उहाँले धर्मनिरपेक्ष राष्ट्र नेपालले सबै धर्मको सम्मान र संरक्षण गर्ने भएकाले मुस्लिम समुदायलाई पनि हज यात्राका लागि पठाइएको स्पष्ट पार्नु भएको छ।
झन्डै यो वर्ष 1500 1500 जति हाजीहरू चाहिँ साउदी अरेबिया मक्का जाँदैछन्। अब आज उहाँहरूको बिदाईको निम्ति हामी यहाँ आएका हौँ र अहिले हाम्रो नेपालको संविधानले नेपाललाई एउटा धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गरेको छ। सबै धर्महरूको सम्मान गर्ने, संरक्षण गर्ने चाहिँ राज्यको दायित्व हो।
हजयात्रीलाई विदाई गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवाली, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई सहितको पनि उपस्थिति रहेको थियो। सरकारको व्यवस्थापनमा नेपालबाट पनि हज गर्न मक्का मदिना पठाउने गरिएको छ। यस वर्ष सरकारले साउदी अरेबिया सरकारको आग्रहमा 300 जना थप गरी 1500 जनालाई हज यात्राको लागि पठाएको छ। गत वर्ष सरकारले 1200 जनालाई हज यात्राका लागि मक्का मदिना पठाएको थियो। मुस्लिम समुदायको पवित्र तीर्थस्थलको रूपमा रहेको मक्का मदिनामा विश्वभरका मुस्लिम समुदाय हज गर्न जाने गर्दछन्।